कुनै पनि समस्याको औकात छैन, कुनै पनि बिमारीको औकात छैन, कुनै पनि अन्धकारको शक्तिको औकात छैन तपाईँलाई छुने। वाइ? कारण तपाईँ चाहिँ हुनुहुन्छ ज्योतिको सन्तान।
Yes. Hallelujah.
यशायाह 60:1 भन्छ, उठ प्रकाशमान हो। आमेन। उठ प्रकाशमान हो, किनभने तेरो ज्योति के भएको छ? आएको छ, उदाएको छ। हालेलुया। हामी चाहिँ नयाँ नियममा के हौँ? विश्वासीहरू हौँ। आमेन।
Amen.
हामी चाहिँ ज्योतिको सन्तान भइसकेको व्यक्तिहरू हौँ, कारण हामी चाहिँ उज्यालोभित्र पसिसकेको व्यक्तिहरू हौँ, कारण हामी चाहिँ ज्योति भइसकेको व्यक्तिहरू हौँ।
Yes, yes. Yes, amen. Yes.
म पृथ्वीको ज्योति हुँ।
Yes.
I am the light of the world.
Yes, yes, yes.
अन्धकार म माथि विजय हुन सक्दैन, अन्धकार म माथि विजय हुन सक्दैन, समस्या म माथि विजय हुन सक्दैन, कुनै पनि दुष्टको शक्ति म माथि विजय हुन सक्दैन, कुनै पनि।
Yes, yes. Yes, yes. Yes. Yes, yes.
हालेलुया, हालेलुया।
Hallelujah.
बाइबलले भन्छ उहाँको उपस्थितिभित्र आउँदै गर्दाखेरि हर्षित र आनन्दको साथमा आऊ। आमेन। ताली बजाउँदै, गीत गाउँदै, सङ्गीतको साथमा जब पनि हामी आनन्दको साथमा परमेश्वरको उपस्थितिमा आउँछौँ भने परमेश्वरको उपस्थिति त्यो ठाउँमा आउँदछ। अनि जुन ठाउँमा परमेश्वरको उपस्थिति छ त्यो ठाउँमा चाहिँ परमेश्वर आफै विराजमान हुनुहुन्छ।
Yes, yes. Amen.
आमेन।
Amen.
हाम्रो परमेश्वर चाहिँ आराधनामा विराजमान हुने परमेश्वर हुनुहुन्छ। आमेन।
Amen.
अस्ति हामीले बिलिभर्स अथोरिटी, हामीले विश्वासीको अधिकार सिरिजलाई हामीले सुरु गरेको छौँ। अनि मैले भन्दै थिएँ, मानिसलाई सृष्टि गर्नको उद्देश्य त के हो भने राज्य गर्नका लागि हो।
Yes.
हालेलुया।
Hallelujah.
मानिसलाई परमेश्वरले यस्तो प्रकारले बनाउनु भयो, सृष्टि गर्नुभयो जस्तो परमेश्वर हुनुहुन्थ्यो। आमेन।
Amen.
परमेश्वरभन्दा अलिकति मात्रै मुनि के गर्नुभयो परमेश्वरले? मानिसलाई बनाउनु भयो।
बनाउनु भयो।
यो परमेश्वरको वचनले भन्छ। भन्नु खोजेको आफ्नो स्वरूपतामा जस्तो परमेश्वरसँग गुण छ। हालेलुया।
हालेलुया।
जे कुरा परमेश्वरले गर्नु सक्नुहुन्छ त्यो अथोरिटी, त्यो इमेजमा चाहिँ परमेश्वरले के गर्नुभयो? मानिसलाई बनाउनु भयो। अनि परमेश्वरले भन्नुभयो यस पृथ्वीमा के गर? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। अनि हरेक वनस्पतिलाई के गर तिमीले? हरेक पशु प्राणीलाई के गर? अधिकार गर परमेश्वरले भन्नुभयो।
अधिकार गर।
अनि परमेश्वरले गर मात्रै भन्नु भएन, तर परमेश्वर टेस्ट पनि गर्नुभयो। मैले बनाएको मान्छे चाहिँ कतिको शक्तिशाली भएछ, कतिको ज्ञानी भएछ, उहाँले एक्सपेरिमेन्ट गर्नुभयो मान्छेलाई। हालेलुया। अनि परमेश्वरले भन्नुभयो, के भन्नुभयो अरे? मानिस असल छ। हालेलुया। परमेश्वरले तपाईँलाई बनाउँदै गर्दाखेरि एकदम पर्फेक्ट बनाउनु भएको छ। आमेन।
Amen.
एकदम पर्फेक्ट बनाउनु भएको छ। तपाईँले कहिले पनि मेरो यो मिलेन त्यो मिलेन भन्नु पर्दैन। परमेश्वरले मान्छेले बनाउँदै गर्दाखेरि पर्फेक्ट बनाउनु भयो। हालेलुया।
Hallelujah.
हमेसा तपाईँले आफ्नो आइडेन्टिटी, तपाईँको बारेमा सोच्दै गर्दाखेरि चाहिँ म चाहिँ परमेश्वरको स्वरूपमा बनाएको व्यक्ति हुँ, म चाहिँ परमेश्वरको इमेजमा बनाएको व्यक्ति हुँ, म चाहिँ परमेश्वर जस्तै छु।
Yes.
हालेलुया। म चाहिँ अधिकार गर्नका लागि म बनाइएको। आमेन। रेन एन्ड रोल गर्नका लागि म सृष्टि गरिएको व्यक्ति हुँ।
Yes, yes, yes. Amen.
हालेलुया। मलाई कुनै कातारे जस्तो होइन, मलाई स्याल जस्तो होइन।
Hallelujah.
हालेलुया।
Hallelujah.
लुखुर लुखुर हिँड्ने स्याल होइन म, पुच्छर लुकाई हिँड्ने कातारे होइन म। परमेश्वर यहुदा कुलको सिंह हुनुहुन्छ भने चाहिँ अब उहाँलाई विश्वास गर्नेहरू को भयो? सिंहको बच्चाहरू भयो।
सिंहंस बच्चा छोराछोरीहरू। आमेन।
डमरू भन्नुहोस् त।
डमरू।
हालेलुया।
हालेलुया।
सो जब हाम्रो आइडेन्टिटीलाई के भन्छ नेपालीमा? चिनारीलाई। जब हाम्रो चिनारीमा हामी जिउँछौँ नि, त्यतिखेर परिस्थिति चाहिँ हामीभन्दा ठुलो हुँदैन, परिस्थितिभन्दा चाहिँ हामी ठुलो हुन्छौँ।
Yes. Yes, yes. Amen. Yes.
आमेन।
Amen.
हाम्रो परमेश्वर चाहिँ अलौकिकको परमेश्वर हुनुहुन्छ।
Yes, yes, yes. Amen.
हाम्रो परमेश्वर सुपर नेचरल परमेश्वर हुनुहुन्छ।
Yes, yes.
हालेलुया।
Hallelujah.
आमेन।
Amen.
उहाँले कहिले मानिसको तरिकाले काम गर्नुहुन्न, मानिसको विवेक, मानिसको सोच अनुसार काम गर्नुहुन्न।
Yes.
उहाँले हमेसा उहाँको योग्यता अनुसार काम गर्नुहुन्छ।
Yes, yes.
अनि उहाँको योग्यता चाहिँ हो सुपर नेचर।
Supernatural, supernatural.
हालेलुया।
Hallelujah.
अलौकिक भन्नुहोस् त।
अलौकिक।
लौकिक भन्दा चाहिँ अलौकिक सबै कुराभन्दा माथि छ।
Yes, yes.
आमेन।
Amen.
हाम्रो परमेश्वरले हमेसा कसरी काम गर्नुहुन्छ अरे? अलौकिक प्रकारले काम गर्नुहुन्छ।
अलौकिक।
सबैले भन्नुहोस्, अलौकिक भन्नुहोस् त।
अलौकिक।
Our God is a supernatural God भन्नुहोस्।
Our God is a supernatural God.
I am the supernatural भन्नुहोस्।
I am the supernatural.
Hallelujah.
Hallelujah.
हाम्रो परमेश्वर सुपर नेचुरल हुनुहुन्छ।
Yes, amen. Hallelujah.
म हरेक परिस्थिति, पेन्डेमिक, कोरोना भाइरस भन्दा, लकडाउन भन्दा उहाँ माथि हुनुहुन्छ।
Yes, amen.
जब हामी यो फेथमा हिँड्न थाल्छौँ नि, हाम्रो जीवन सुपर नेचुरल हुन्छ, हाम्रो लाइफ सुपर नेचुरल हुन्छ, हाम्रो खुवाइ सुपर नेचुरल हुन्छ।
Yes, yes. Yes.
आमेन।
Yes, amen.
हाम्रो जीवन नै अलौकिक हुन्छ।
Yes, hallelujah, hallelujah.
हालेलुया। परमेश्वरले तपाईँलाई रोगी हुनुको लागि बोलाउनु भएको होइन।
Yes.
परमेश्वरले तपाईँलाई बिमारमा मर्नको लागि बोलाउनु भएको होइन।
Yes.
कहिले पनि हामीले हाम्रो परिस्थिति अनुसार परमेश्वरलाई हामीले हेर्नु हुँदैन। हाम्रो परिस्थितिको लेभलमा परमेश्वरलाई हामीले राख्नु हुँदैन।
Yes.
हाम्रो परिस्थितिको लेभलमा परमेश्वरलाई हामीले के गर्नु हुँदैन? राख्नु हुँदैन।
राख्नु हुँदैन।
परिस्थितिभन्दा हमेसा माथि राख्नुपर्छ उहाँलाई।
Yes, yes.
हाम्रो रोगभन्दा माथि राख्नुपर्छ उहाँलाई।
Yes, yes, amen.
हाम्रो बिमारभन्दा उहाँलाई माथि राख्नुपर्छ।
Yes, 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 amen.
आमेन। मलाई थाहा छ मेरो रोग, बिमार, समस्या, परिस्थितिलाई मैले कसरी थुक्नुपर्छ, त्यसलाई कसरी किल्चिनुपर्छ, त्यसलाई कुन स्तरमा राख्नुपर्छ। I know, मलाई थाहा छ। हालेलुया।
Hallelujah.
हामीले जान्यौँ भने चाहिँ नि हामी यस पृथ्वीमा नै सुपर नेचुरल लाइफ जिउन सक्छौँ, अलौकिक जीवन जिउन सक्छौँ, शक्तिको जीवन जिउन सक्छौँ।
Yes, yes. Yes, amen. Yes, amen.
स्वर्गमा गएर शक्ति चाहिँदैन, स्वर्गमा चङ्गाइ चाहिँदैन, स्वर्गमा हामीलाई फेथ चाहिँदैन, स्वर्गमा वरदानहरू चाहिँदैन। पृथ्वीमा चाहिएको हामीलाई चङ्गाइ, पृथ्वीमा चाहिएको समृद्धि।
Yes, yes.
स्वर्गमा के को समृद्धि? स्वर्गमा के को चङ्गाइ? स्वास्थ्य। स्वर्ग त यसै स्वास्थ्यले भरेको ठाउँ हो। आमेन।
Amen.
स्वर्ग त यसै केले भरेको ठाउँ हो अरे?
स्वस्थले।
स्वास्थ्यले भरेको ठाउँ हो, जीवनले भरेको ठाउँ हो, मुक्तिले भरेको ठाउँ हो। हालेलुया। स्वर्गमा लडाइँ छैन, लडाइँ यो संसारमा छ। शक्ति यो ठाउँमा चाहिएको, अभिषेक यो ठाउँमा चाहिएको, यो ठाउँमा चाहिएको अभिषेक, संसारमा चाहिएको, पृथ्वीमा चाहिएको।
Yes, yes. Yes, amen. Yes.
हालेलुया।
Hallelujah.
जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु।
Yes, amen.
फिलिप्पी 4:13। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। पर
फिलिपी 4:13, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु।
शक्ति दिनुहुन्छ उहाँमा नै। सबैले सबै भन्नुहोस् त, केही केही कुरा मात्रै, केही केही कुरा गरे मात्रै, सबै कुरा।
सबै। होइन, होइन। यस।
फर्क्यौँ हाम्रो सिरिजमा। सबैले भन्नुहोस्, विश्वासीको अधिकार भन्नुहोस् त, मेरो अधिकार भन्नुहोस् त।
विश्वासीको अधिकार, मेरो अधिकार।
परमेश्वर येशू ख्रिस्टले भन्नुभयो तिमीहरू चाहिँ के अरे? संसारको ज्योति हो।
ज्योति हो।
आमेन।
आमेन।
येशूले भन्नुभयो I am the light of the world.
World.
म संसारको के अरे? म ज्योति हो।
ज्योति हो।
And you are the light of the world.
World.
तिमीहरू चाहिँ के अरे? संसारको ज्योति हो।
ज्योति हो।
अनि येशूले त्यति मात्रै भन्नु भएन, येशूले यो पनि भन्नुभयो तिमीहरू चाहिँ पृथ्वीका नुन पनि हो।
नुन हो।
त्यतापट्टि नजाउँ, तर हामी ज्योतिलाई फोकस गर्छौँ आज अलिकति। ज्योतिको उद्देश्य चाहिँ, उज्यालोको उद्देश्य चाहिँ एउटै नै हो, अन्धकारमा के गर्नु हो? चम्किनु, अँध्यारोमा चम्किनु।
चम्किनु। यस।
जहाँ अँध्यारो छ त्यो अँध्यारोलाई के गर्नु? हटाउनु चाहिँ कसको काम अरे?
हटाउनु। ज्योतिको।
ज्योतिको काम हो। येशूले तपाईँलाई किन ज्योति भन्नुभयो? मण्डलीलाई किन येशूले ज्योति भन्नुभयो? तपाईँ र मलाई किन येशूले ज्योति भन्नुभयो? कारण तपाईँ अनि म चाहिँ उज्यालोमा चम्किने व्यक्ति होइनौँ, तर तपाईँ अनि म चाहिँ हामी अँध्यारोमा चम्किने व्यक्तिहरू हौँ।
अँध्यारोमा। यस, यस।
ज्योति चाहिँ हमेसा कहाँ कहाँ आवश्यक पर्छ?
अँध्यारोमा।
अँध्यारोमा आवश्यक पर्छ। दिउँसै डेली तपाईँले लाइट बालेको देख्नु भएको छ मान्छेले?
छैन।
बाल्दैन। ज्योति के को लागि हो?
अँध्यारो हटाउन।
अँध्यारोको लागि हो। अनि येशूले भन्नुभयो तिमीहरू चाहिँ पृथ्वीको के हो?
ज्योति हो।
ज्योति हो। अनि बाइबलले भन्छ यो पृथ्वी चाहिँ दुष्टको हातमा, दुष्टको अधीनमा के भएको छ? परेको छ।
परेको छ।
अन्धकारको शक्ति चाहिँ ले के गरेको छ अरे? यो पृथ्वी ढाकिएको छ।
ढाकिएको छ।
अनि त्यही पृथ्वीभित्र परमेश्वरले तपाईँले मलाई राख्नुभयो। आमेन।
Yes, amen.
परमेश्वरले हामीलाई यो संसारमा विश्वासीलाई राख्नुको कारण चाहिँ यो मात्र होइन। सोमबारदेखि शनिबारसम्म हामी आफ्नो काममा व्यस्त भयो, त्यहाँदेखि बिहिबारको दिन हामी कहाँ गयो? कटेज सेवा गयो। अनि त्यहाँदेखि हामी प्रार्थना सेवकाईमा आयौँ, भेला भयौँ। मण्डलीको उद्देश्य यति मात्र होइन। मण्डलीको उद्देश्य चाहिँ यति मात्र होइन। सोमबारदेखि चाहिँ शनिबारसम्म कहाँ गयो? काममा गयो।
काममा।
अनि सन्डे चाहिँ कहाँ आयो?
चर्चमा।
चर्च आयो। बिहिबार कहाँ गयो? कटेज सेवा आयो।
कटेज सेवा।
शनिबार के गर्यो? प्रार्थना सेवामा, प्रार्थनामा बस्यो।
सो मण्डलीलाई चाहिँ परमेश्वरले यही कारणले, यही रिजनमा परमेश्वरले पृथ्वीमा राख्नु भएको होइन। हामीले उद्धार पाएको छौँ होइन?
यस।
उद्धार पाइसकेर हामी स्वर्ग सिधै हामी गएको भए हुन्थ्यो त, अन्त किन बसिराख्नु यस पृथ्वीमा? तर यस पृथ्वीमा परमेश्वरले हामीलाई राख्नको चाहिँ पछाडि एउटा उद्देश्य छ, एउटा कारण छ।
यस।
पृथ्वी चाहिँ केले भरेको छ अरे? अन्धकारले भरिएको छ।
अन्धकारले ढाकेको।
अन्धकार शक्तिले के गरेको छ? पृथ्वीलाई पक्रेको छ। अनि यस पृथ्वीभित्र नै परमेश्वर तपाईँ र मलाई राख्नुको कारण चाहिँ अँध्यारोमा चम्किनको लागि हो।
यस, यस, आमेन।
अन्धकारको कुरामाथि चाहिँ के गर्नु अरे? राज्य गर्नको लागि हो।
राज्य गर्नु। यस।
हालेलुया।
हालेलुया।
चम्किनको लागि हो। आमेन।
Yes, आमेन।
किनभने अँध्यारोको काम चाहिँ के अरे? अँध्यारोको काम चाहिँ के हो? अन्धकारमा उज्यालो हुनु हो, चम्किनु हो। हालेलुया।
हालेलुया।
ज्योतिको काम चाहिँ के हो भन्दाखेरि चाहिँ ज्योतिले चाहिँ प्रभुत्व पनि गर्छ, अधिकार पनि गर्छ। के माथि?
Yes, yes.
के माथि?
अन्धकारमाथि, अन्धकारमाथि।
अँध्यारामाथि, अन्धकारमाथि।
Yes,
आमेन। राज्य गर्नु पनि हो।
यस, आमेन।
आमेन। अधिकार गर्नु पनि हो।
Yes, हालेलुया,
हालेलुया। अनि येशू ख्रीष्टको जीवनले हामी भरिएको छौँ, येशूको शक्तिले हामी भरिएको छौँ। हालेलुया।
हालेलुया।
येशूको मुक्तिले हामीले भरेको छौँ, येशूको उद्धारले हामी भरेको छौँ।
Yes,
अनि येशूको उद्धार र मुक्तिले भरिएर हामी यस पृथ्वीमा हामी बसिरहनको कारण, यस पृथ्वीमा अहिले हामी हुनको कारण चाहिँ हामी अन्धकारमा चम्किनको लागि हो।
yes, yes.
केमा चम्किनु अरे?
अन्धकारमा।
अन्धकारमा चम्किनको लागि हो, अन्धकारमा ज्योति हुनको लागि हो।
यस, यस, आमेन।
मत्ती 5:14 पढ त।
मत्ती 5:14, तिमीहरू संसारका ज्योति हौ।
तिमीहरू संसारको ज्योति हौ। के भनेछ?
तिमीहरू संसारका ज्योति हौ।
सबैले भन्नुहोस् आमेन भन्नुहोस् त।
आमेन।
सबैले तपाईँको मोबाइलमा यदि छ भने एकचोटि सबले पढ्नुहोस्। हामीहरू, सबैले भन्नुहोस्, हामीहरू संसारको ज्योति हौँ।
हामीहरू संसारको ज्योति हौ।
आफै आफै पढ्नुहोस् एकचोटि।
तिमीहरू संसारका ज्योति हौ।
त्यहाँ तिमीहरू भन्नेमा चाहिँ म लाउनुहोस्। अब म संसारको ज्योति हो भन्नुहोस् त।
यस। म संसारका ज्योति हो। म संसारका ज्योति हो।
तपाईँ के हुनुहुन्छ?
संसारको ज्योति हो।
संसारको ज्योति हुनुहुन्छ। आमेन।
आमेन।
अनि ज्योतिको काम चाहिँ कहाँ लाग्छ अरे? अँध्यारोमा, जहाँ अन्धकार छ, जहाँ उज्यालो छैन।
अँध्यारोमा। यस।
अनि तल पढ्दा तल के लेखेको छ?
डाँडामा बसालिएको
डाँडामा बसालेको सहर लुक्नु सक्दैन।
सहर लुक्न सक्दैन।
आमेन।
आमेन।
अझै तल पढ।
मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्छन्।
मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्छन्। हालेलुया।
हालेलुया।
के भन्दैछ अरे?
सामदानमा राख।
हामी चर्चभित्र लुक्नका लागि मात्रै परमेश्वरले हामीलाई यस पृथ्वीमा राख्नु भएको होइन। क्रिस्चियन क्रिस्चियन मिलेर सेवा गर्नका लागि मात्रै परमेश्वरले के गर्नुभएको होइन, हामीलाई यस पृथ्वीमा राख्नु भएको होइन। आमेन।
आमेन।
किनभने चर्चभित्र को छ? चर्चभित्र कोहरू आउँछ? सबै ज्योतिको सन्तान आउँछ होइन?
यस, यस,
सबै ज्योति ज्योति नै भेला हुन्छ होइन?
यस,
त्यहाँनिर ज्योतिको काम लाग्छ? भन्नु खोजेको चाहिँ चर्चमा त हामी सङ्गति गर्नका लागि आउँछौँ।
यस।
चम्किनु चाहिँ हामी कहाँ जान्छौँ? बल्नु चाहिँ हामी कहाँ लाग्छ? बल्छौँ हामी अन्धकारको ठाउँहरूमा बल्छौँ हामी।
ठाउँहरूमा। यस, आमेन।
आमेन। भन्नु खोजेको चाहिँ हामी चर्चमा चम्किनका लागि परमेश्वरले हामीलाई बोलाउनु भएको होइन, तर परमेश्वरले चाहिँ हामीलाई गाउँ समाजमा बल्नका लागि, चम्किनका लागि बनाउनु भएको हो।
Yes, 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 आमेन, आमेन।
आमेन। त्यही छ। जो मान्छे कहाँ चम्किँदैछ? आफ्नो काममा चम्किँदैछ।
Yes, yes, हालेलुया।
हालेलुया। आफ्नो छिमेकीको बिचमा के हुँदैछ? चम्किँदैछ।
Yes, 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 आमेन।
आफ्नो गाउँ समाजमा चम्किँदैछ, आफ्नो घरमा चम्किँदैछ, परिवारको बिचमा चम्किँदैछ।
Yes, आमेन।
हालेलुया।
हालेलुया।
परमेश्वरले हामीलाई चर्चमा चम्किनको लागि होइन। चर्चमा त के छ? ज्योति छ नि।
ज्योति छ।
सुनिल भाइलाई के ज्योति खाँदो छ? सुनिल भाइ आफै ज्योति हो।
यस, आमेन।
आमेन। सुनिल भाइ आफै को हो अरे?
ज्योति हो।
ज्योति हो। हालेलुया।
हालेलुया।
यदि सुनिल भाइ अन्य जाति भएको भए चाहिँ सुनिल भाइको लागि म के पर्थ्यो? आवश्यक पर्थ्यो।
आवश्यकता पर्थ्यो।
तर सुनिल भाइ आफै के हो? ज्योति हो।
ज्योतिको सन्तान।
अब हामी सबैको यहाँमा के केहरू भेला भएको छौँ?
ज्योति।
ज्योतिहरू भेला भएको छौँ नि त। आमेन।
आमेन।
अन्धकार कहाँ छ? चर्चभित्र, सेवामा, कटेज सेवामा अन्धकार कहाँ छ?
छैन, होइन, होइन, बाहिर संसार।
चर्चदेखि बाहिर छ।
यस, आमेन।
आमेन। हामीलाई चर्चदेखि बाहिर चम्किनको लागि परमेश्वरले बोलाउनु भएको, समाजमा चम्किनको लागि बोलाउनु भएको।
Yes, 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 आमेन।
तपाईँको काम, ड्युटी, स्कुल, कलेज, तपाईँ जहाँ पनि त जुन जुन ठाउँमा तपाईँ जे कुरा गर्नुहुन्छ नि, मानिसहरूको सामने जुन व्यवहार, जुन प्रकारले तपाईँ जिउनुहुन्छ नि, त्यहाँनिर चम्किनको लागि चाहिँ बोलाएको हो।
Yes, yes, आमेन, आमेन।
आमेन। उज्यालोले चाहिँ के दिन्छ? उज्यालोले चाहिँ के दिन्छ अन्धकारमा?
ज्योति दिन्छै दिन्छ।
ज्योति ज्योति दिन्छ। यस, दिन्छ।
दिन्छ कि दिँदैन? डाउट छ?
छैन।
भरे क्यान्डल बाल्नुहोस् त, लाइट अफ गरेर के दिन्छ अरे? ज्योति दिन्छै दिन्छ भन्नुहोस् न, ज्योति दिन्छै दिन्छ भन्नुहोस् त।
ज्योति दिन्छ, ज्योति दिन्छै दिन्छ।
म चाहिँ मेरो समाजमा चम्किनै पर्छ भन्नुहोस् त।
म चाहिँ यो समाजमा चम्किनै पर्छ,
म चाहिँ मेरो समाजमा के हुनुपर्छ अरे?
चम्किनै पर्छ,
चम्किनै पर्छ। आमेन। म त मेरो परिवारमा के हुनुपर्छ?
चम्किनै पर्छ।
चम्किनै पर्छ। हालेलुया। म त मेरो साथीभाइहरूको सामने के हुनुपर्छ?
हालेलुया। चम्किनै पर्छ।
चम्किनै पर्छ। आमेन।
आमेन।
के हुनुपर्छ अरे?
चम्किनै पर्छ।
चम्किनै पर्छ। हालेलुया।
हालेलुया।
किनभने तपाईँलाई ज्योति भन्नुभएको छ नि त बाइबलले।
Yes, yes.
आमेन।
आमेन।
यदि हामीले हाम्रो गाउँ समाज, हाम्रो साथीभाइलाई हामीले प्रभाव पार्नु सकेको छैनौँ भने चाहिँ हाम्रो बत्तीमा अलिकति के छ? तेल कम्ती भएको छ।
Yes, yes,
बत्तीमा तेल कम्ती भएको त देख्नु भएको छ?
yes.
मजाले तेल बेसी हुँदा त के हुन्छ?
मजाले बल्छ।
पहिला हाम्रो समयमा चाहिँ त्यो बत्तीहरू बालिन्थ्यो, अब अहिले बालिँदैन। अहिलेको समयमा सबै लाइट, हरेक जग्गा लाइट पुगेको छ। हालेलुया।
हालेलुया।
तर हाम्रो समयमा चाहिँ मेरो समयमा चाहिँ मैले बत्तीहरू देखेँ, धिब्रे बत्ती पनि देखेँ, लेम पनि देखेँ। आमेन।
आमेन,
जब त्यो तेल हालिन्छ, जब त्यो कुनै बोतलमा, जब त्यो पनि कस्तो बोतलमा भन्दा हाम्रो समयमा चाहिँ त्यो क्वार्टर बोतल भन्थ्यो, रक्सीको बोतलमा चाहिँ अब त्यो बनाउँथ्यो, किनभने बोतल अब त्यसकै त बनिन्छ बेसी। अनि त्यो जस्तो त्यो धिब्रे बत्तीको तेल सक्दै जान्थ्यो नि, ती फर्स्टमा तेल हुँदाखेरि जति ठुलो त्यो बल्छ नि, त्यो बिस्तारै तेल सक्दै गएपछि के हुन्छ, त्यो बिस्तारै त्यो के भन्छ धिब्रोको त्यो ज्योति भनौँ न, त्यो भने बिस्तारै रोशनी त्यो तम सानो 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 हुन्छ, अनि एउटा फुर्रै फट्याङ्ग्रा आउँछ, झ्याप्पै निभाइदिन्छ। अनुभव गरेको रहेछ भनेर सोच्दैछ केटाहरूले। आमेन।
आमेन।
ज्योति चाहिँ के हुन्छ? अँध्यारोमा चम्किन्छै चम्किन्छ।
चम्किन्छ।
आमेन, No doubt.
आमेन।
हालेलुया।
हालेलुया।
परमेश्वरले हामीलाई अँध्यारोमा चम्किनको लागि बोलाउनु भएको।
यस, आमेन।
अनि ज्योतिको काम चाहिँ कहाँ मात्रै हुन्छ अरे?
अँध्यारोमा
अँध्यारोमा मात्र हुन्छ। अनि तल दामी लेखेको छ, ज्योति बत्ती चाहिँ कहाँ राख्दैन अरे? बत्ती चाहिँ भन, जोडले पढ, जोडले पढ।
पाथीले छोपेर सामदान। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर
पाथीले त छोप्दैनन्। कारण किन भन्दाखेरि बत्तीको काम नै के हो?
ज्योति दिनु।
ज्योति दिनु हो नि त, उज्यालो दिनु हो नि त।
यस,
तल पढ त,
तर सामदानमा राख्छन्।
सामदानमा राख्छ। सामदानमा किन? कारण चाहिँ त्यो सबै एरियालाई त ठाउँलाई के गर्न सकोस्?
उज्यालो ज्योति दियोस्, उज्यालो पार।
उज्यालो त्यसले दिन सकोस्।
यस, र घरमा हुने सबैको निम्ति
तल पढ त, घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ।
त्यसले उज्यालो दिन्छ।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
पृथ्वी एउटा के हो? मानिस जातिले दिएको परमेश्वरले घर हो।
यस, आमेन।
आमिन। भजन सङ्ग्रह 115:16 भन्छ, सर्वोच्च स्वर्ग त कसको अरे? परम प्रभुको। आमेन। तर पृथ्वी चाहिँ परमेश्वरले कसलाई दिनुभयो अरे? मानव जातिलाई दिनुभयो। हालेलुया। तर आज यो पृथ्वीमा मानव जातिलाई परमेश्वरले दिनुभए तापनि तर पृथ्वीमा के छ? गडबड छ। अन्धकारको शक्तिहरू के भएको छ? सक्रिय भएको छ, बढेर गएको छ। तनाव, चिन्ता, रोग, दुःख, कष्ट, हत्या, रेप, बलात्कार, विभिन्न प्रकारका कुराहरू के भएको छ? आज बढेर गएको छ। अनि यही संसारभित्र परमेश्वरले तपाईँ अनि मलाई के बनाउनु, यही संसार भित्रको तपाईँ र मलाई चाहिँ परमेश्वरले के बनाउनु भएको छ? ज्योति बनाउनु भएको छ, बाइबलले भन्छ। हालेलुया। कारण किन ज्योति भन्दाखेरि चाहिँ, कारण चाहिँ हामी अन्धकारको हरेक शक्तिहरूमाथि चाहिँ हामी के गर्न सकौँ? राज्य गर्न सकौँ। ज्योति भनेको चाहिँ हाम्रो जीवन एकदम धर्मी देखाउनु मात्रै होइन, पवित्र देखाउनु मात्रै होइन, सबै कुरा ठिकठाक, म राम्रो, म आशिषित। सो ज्योतिले चाहिँ यति मात्रै बुझाउँदैन, ज्योतिले चाहिँ यो पनि बुझाउँछ अन्धकारको शक्तिहरूमाथि चाहिँ के गर्छ? ज्योतिले चाहिँ राज्य गर्छ।
गर्छ,
अन्धकारमा के गर्छ? राज्य पनि गर्छ नि त।
राज्य गर्छ।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
उत्पत्ति 1:16 पर त परमेश्वर ज्योतिलाई बनाउनुको उद्देश्य के थियो हामी हेरौँ। 1 को
उत्पत्ति 1:16। अनि परमेश्वरले दुई विशाल ज्योतिहरू
दुई विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमाथि।
बनाउनु भयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्न,
वाह, के भन्दैछ?
प्रभुत्व
ज्योतिको उद्देश्य त के थियो अरे?
अन्धकारमाथि उज्यालो दिनु, प्रभुत्व गर्न, अधिकार गर्न।
अन्धकारमाथि प्रभुत्व गर्नु। आमेन। अधिकार भन्नुहोस् न हौ। वाउ, ग्लोरी टु गड। तपाईँ को हुनुहुन्छ? म को हुँ?
ज्योति हो, ज्योति हो।
ज्योति भन्नुहोस् न हौ। परमेश्वरले ज्योतिलाई बनाउनुको उद्देश्य के थियो अरे?
अन्धकार प्रभुत्व गर्न, अधिकार गर्न, शासन गर्न।
प्रभुत्व भन्नुहोस् न, अधिकार भन्नुहोस् न, शासन भन्नुहोस् न, रेन एन्ड रोल भन्नुहोस् न।
Yes, reign and rule.
Hallelujah.
Hallelujah.
तल पर त अब त्यो विशाल ज्योति,
र सानो ज्योति रातमाथि प्रभुत्व गर्न,
सानो ज्योति रातमाथि, वाउ, जुन परमेश्वरले बनाउनु भयो, तारा बनाउनु भयो परमेश्वरले, तर त्यसलाई पनि के उद्देश्यमा अरे? अन्धकारमाथि प्रभुत्व गर्न, अधिकार गर्न।
अन्धकारमाथि प्रभुत्व गर्न, अधिकार गर्न।
हालेलुया।
हालेलुया।
ज्योतिलाई परमेश्वरले बनाउनुको उद्देश्य चाहिँ एउटै थियो पछाडि, त्यो चाहिँ के हो?
अधिकार गर्न।
अधिकार गर्न।
यस, अन्धकारमाथि।
के माथि? अन्धकारमाथि।
Yes, yes, yes.
Hallelujah, अन्धकारमाथि।
Hallelujah. Yes, आमेन.
आमेन। तल पर
उहाँले ताराहरू पनि बनाउनु भयो।
उहाँले ताराहरू पनि बनाउनु भयो
अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई दिन र रातमाथि
प्रकाश दिनलाई, दिन र रातमाथि।
प्रभुत्व गर्न,
वाउ, के माथि अरे?
दिन र रातमाथि प्रभुत्व गर्न
दिन र रातमाथि के गर्नका लागि अरे? प्रभुत्व गर्नका लागि। कसलाई?
ज्योतिलाई।
ज्योतिलाई। आमेन।
आमेन।
ज्योतिलाई भन्नुहोस् त,
ज्योतिलाई,
तपाईँ को हुनुहुन्छ?
ज्योति।
तपाईँ ज्योति हुनुहुन्छ।
यस।
कसले भन्नुभयो? मैले?
होइन, होइन, परमेश्वरले।
पास्टर साजनले? कसले भनेको? येशूले भन्नुभएको। आमेन।
Yes, yes, yes.
हालेलुया।
हालेलुया।
यो आइडेन्टिटी चाहिँ कसले दिएको तपाईँलाई? पास्टर साजनले?
होइन, होइन, होइन।
कुनै प्रचारकले? कुनै अगमवक्ताले? येशूले दिँदैछ। आमेन।
Yes, yes, आमेन।
येशूले घोषणा गर्दै हुनुहुन्छ। हालेलुया।
हालेलुया।
तपाईँ चाहिँ को हुनुहुन्छ अरे? तपाईँ यो संसारको ज्योति हुनुहुन्छ।
संसारको ज्योति। Yes, yes.
आमेन।
आमेन.
अनि ज्योतिको उद्देश्य चाहिँ एउटै नै हो। ज्योतिको उद्देश्य चाहिँ एउटै नै हो, प्रभुत्व गर्नु, राज्य गर्नु, अधिकार गर्नु।
Yes, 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 yes.
हालेलुया।
Hallelujah.
अनि विश्वासीहरूलाई चाहिँ परमेश्वरले भएको नभएको क्रिम लगाएर, आमामामामामा, भएको नभएको अनुहारमा धसेर बाटोमा हिँड्दाखेरि टिलिक्कै टल्किँदै परमेश्वरले हिँड्नका लागि चाहिँ त्यो सन्दर्भमा चाहिँ के भन्नुभएको होइन?
होइन।
ज्योति भन्नुभएको होइन। चर्चमा हामीलाई जय हालेलुया, जय हालेलुया, नाच्दै जाउँ सियोनमा भन्नको लागि मात्रै परमेश्वरले हामीलाई के बनाउनु भएको होइन? ज्योति बनाउनु भएको होइन। तर ज्योति परमेश्वरले हामीलाई भन्नको कारण त्यसको पछाडि चाहिँ अन्धकारमा चम्किनको लागि हो, अन्धकारको शक्तिलाई शासन गर्नको लागि हो।
Yes, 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 yes. Amen, amen.
आमेन। यदि तपाईँ ज्योति हुनुहुन्छ भने चाहिँ तपाईँले अन्धकारको शक्तिहरूलाई शासन गर्न सक्नुहुन्छ।
Yes, yes, yes. Amen.
Hallelujah.
Yes, hallelujah.
यदि तपाईँ ज्योति हुनुहुन्छ भने चाहिँ तपाईँले तपाईँको रोगमाथि तपाईँले शासन गर्न सक्नुहुन्छ।
Yes, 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 yes.
why? किन? रोग कहाँबाट आउँछ?
Amen. Yes.
अन्धकारको राज्यबाट आउँछ नि त। गरिबी कहाँबाट आयो?
अन्धकारको,
अन्धकारको राज्यबाट आयो। घटी कमी कहाँबाट आयो?
अन्धकार,
अन्धकारबाट आयो नि त। त्यो समस्या कहाँबाट आयो? मृत्यु कहाँबाट आयो?
अन्धकारमा।
अन्धकारबाट आएको नि त।
यस।
यो सबै नरकको शक्ति हो। के परमेश्वर ल्याउनु भएको हो?
होइन,
रोग, बिमार, दुःख, यो सब कुराको जड परमेश्वर हो?
होइन, होइन, होइन।
पिता हाम्रो परमेश्वर हो? येशू ख्रीष्ट हो? को? को अन्धकारको शासक हो?
अन्धकार, अन्धकारले ल्याएको,
को?
अन्धकारको साथ।
को? शैतान हो।
यस,
किनभने त्यो कहाँको राजा हो?
अन्धकारको।
अन्धकारको राजा हो नि त। परमेश्वर अन्धकारको राजा हुनुहुन्न। हाम्रो येशू ख्रीष्ट ज्योतिको राजा हुनुहुन्छ, उज्यालोको राजा हुनुहुन्छ, उहाँ स्वर्गको राजा हुनुहुन्छ।
Yes, yes, amen. Yes, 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 amen.
आमेन। हालेलुया।
Hallelujah.
उहाँ बिमार रोगको राजा होइन। उहाँ तपाईँको जीवनमा जति पनि समस्या, तनाव, जति पनि तपाईँको जीवनमा भनाइ, निन्दा, तपाईँ जति परिस्थितिबाट गुजेर जानुहुन्छ नि, त्यसको कारण चाहिँ परमेश्वर होइन, त्यसको कारण येशू ख्रीष्ट होइन। धेरैपल्ट येशूले ल्याएको जस्तो गरेर हामी प्रार्थना गर्छौँ, येशूले पठाइदिनु भएको जस्तो गरेर गर्छौँ। येशू त्यसको त्यो सब कुराको समस्या येशू होइन। किनभने येशू त को हुनुहुन्छ? ज्योति हुनुहुन्छ।
ज्योति हुनुहुन्छ।
ज्योति छ।
यस, यस।
ज्योतिभित्र मान्छे के हुँदैन? ठोकिँदैन। अन्धकारमा चाहिँ मान्छे के हुन्छ?
ठोकिन्छ, लड्छ,
ठोकिन्छ, लड्छ, चोट लाग्छ, आँखा देख्दैन, मान्छेको दिमागले काम गर्दैन। तर उज्यालोमा चाहिँ मान्छे के हुन सक्छ? हिँड्न सक्छ, देख्न सक्छ।
हिँडडुल गर्न सक्छ। यस, आमेन।
आमेन। प्रकृतिको मजा उठाउन सक्छ। हालेलुया।
हालेलुया।
सो परमेश्वर त्यो उद्देश्यमा चाहिँ हामीलाई यो संसारमा राख्नु भएको हो।
Yes, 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 amen, amen.
तपाईँ ज्योतिको सन्तान हुनुहुन्छ। आमेन। Albert ज्योतिको सन्तान हो।
Yes, hallelujah.
हालेलुया। अल्बर्टमाथि कुनै पनि अन्धकारको शक्तिहरू के हुन सक्दैन? विजय हुन सक्दैन।
विजय हुन सक्दैन।
यदि अल्बर्ट चाहिँ यदि के भन्छ, आफ्नो महिमामा, आफ्नो प्रकाशनमा, आफ्नो ज्योतिमा के हुन्छ भने स्ट्यान्ड हुन्छ भने, खडा हुन्छ भने।
Yes, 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 hallelujah.
हालेलुया। कुनै पनि अन्धकारको शक्तिको औकात छैन ज्योतिको सन्तानलाई छुने, ज्योतिलाई छुने।
Yes, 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 hallelujah.
हालेलुया। कुनै पनि रोगको औकात छैन, कुनै पनि समस्याको औकात छैन, कुनै पनि बिमारीको औकात छैन, कुनै पनि अन्धकारको शक्तिको औकात छैन तपाईँलाई छुने।
Yes, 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 yes,
why? कारण तपाईँ चाहिँ हुनुहुन्छ ज्योतिको सन्तान।
yes, yes, yes,
तपाईँ ज्योतिको सन्तान मात्र होइन, तर तपाईँ चाहिँ आफै स्वयं ज्योति हुनुहुन्छ।
yes, yes, amen.
Amen.
Yes, yes,
तपाईँ आफै ज्योति हुनुहुन्छ। हालेलुया।
hallelujah.
आँखा बन्द गर्नुहोस्, भन्नुहोस्, घोषणा गर्नुहोस्, म ज्योतिको सन्तान हो भन्नुहोस्, घोषणा गर्नुहोस्।
म ज्योतिको सन्तान हो।
तपाईँको जीवनको समस्याहरूलाई डाँट्नुहोस्, म तँमाथि प्रभुत्व गर्छु भन्नुहोस्।
Yes, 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 yes.
हेलो, घोषणा चाहिँ यस्तो शक्तिशाली कुरा हो, एकदमै तपाईँले हृदयबाट यहाँ गर्नुहुन्छ भने चाहिँ नि राखाठे बेस्तेरे बाबा बाबा रिमान्ठा बास्तेली मा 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 रिखान्ठा लाबा सबठा लाबा बाबा बाबा रिमान्ठा लाबा
Yes, yes, yes. यसमा घोषणा गर्छु, यसमा घोषणा गर्छु। ओ यस, म ज्योतिको सन्तान हो। यस, कुनै पनि अन्धकारको शक्ति म माथि विजय हुन सक्दैन। कुनै पनि अन्धकारको शक्ति, कुनै पनि गरिबीको शक्ति, कुनै पनि रोगको शक्ति म माथि विजय हुन सक्दैन, किनकि म ज्योतिको सन्तान हो।
रिमास्ता लाबा सकटा रबा बाबा रिमान्ठा लाबा सकटा, कुनै पनि शक्ति।
म स्वयं ज्योति हो, म स्वयं ज्योति हो।
Yes,
यस समयमा घोषणा गर्छु, मेरो जीवन ज्योति हो, म स्वयं ज्योति हो। यस, म माथि कुनै अन्धकारको शक्तिहरू विजय हुन सक्दैन।
hallelujah, glory to God, glory to God, hallelujah.
hallelujah. Yes, Hallelujah.
यशायाह 60:1 भन्छ, उठ प्रकाशमान हो। आमेन। उठ प्रकाशमान हो, किनभने तेरो ज्योति के भएको छ?
आएको छ।
आएको छ, उदाएको छ। हालेलुया। यो पुराना नियमको व्यक्तिहरूलाई भनेको यो के हो? अगमबानी हो। तर तपाईँ र म चाहिँ पुरानो नियमको व्यक्ति होइनौँ।
यस, आमेन, हालेलुया।
आमेन, हालेलुया। तपाईँ र मैले चाहिँ ज्योतिलाई पर्खिनु पर्दैन। अब के गर्नु पर्दैन अरे?
ज्योतिलाई पर्खिनु पर्दैन,
तपाईँ र मैले कसलाई पर्खिनु पर्दैन?
ज्योतिलाई।
ज्योतिलाई पर्खिनु पर्दैन। आमेन।
आमेन।
किनभने तपाईँ र म चाहिँ अलरेडी के भइसकेका छौँ? ज्योतिको सन्तान, हामी ज्योति भइसकेको छौँ नि त।
ज्योतिको सन्तान भइसकेको छ। Yes, yes, Amen.
Amen. Because we are the new covenant. हामी नयाँ नियमको के हौँ?
विश्वासी हौँ।
विश्वासीहरू हौँ।
यस,
कारण हामी चाहिँ नयाँ नियममा के हौँ? विश्वासीहरू हौँ।
विश्वासी हौँ।
आमेन।
आमेन।
कारण हामी चाहिँ ज्योतिको सन्तान भइसकेको व्यक्तिहरू हौँ।
Yes, yes,
कारण हामी चाहिँ उज्यालोभित्र पसिसकेको व्यक्तिहरू हौँ।
yes, आमेन।
कारण हामी चाहिँ ज्योति भइसकेको व्यक्तिहरू हौँ।
Yes, आमेन।
आमेन। तपाईँ र मेरो काम चाहिँ यति नै हो, हामी यो चेतनामा चाहिँ रहनुपर्छ।
Yes, ज्योति।
म चाहिँ को हुँ? म ज्योतिको सन्तान हो।
Yes,
म पृथ्वीको ज्योति हुँ। I am the light of the world.
yes, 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 yes,
अन्धकार म माथि विजय हुन सक्दैन। अन्धकार म माथि विजय हुन सक्दैन।
yes, yes, yes,
समस्या म माथि विजय हुन सक्दैन। कुनै पनि दुष्टको शक्ति म माथि विजय हुन सक्दैन।
yes, yes,
कुनै पनि गरिबी म माथि विजय हुन सक्दैन।
yes, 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 yes,
कुनै पनि मृत्यु म माथि विजय हुन सक्दैन। तर म हरेक कुरामाथि, हरेक कुरामाथि म अन्धकारको शक्तिमाथि प्रभुत्व गर्नुपर्छ।
yes, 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 yes.
आमेन, हालेलुया।
आमेन।
के माथि अरे?
हालेलुया। हरेक अन्धकारको शक्तिमाथि।
प्रभुत्व गर्छु म। आमेन।
यस,
तपाईँ त्यो व्यक्ति हुनुहुन्छ।
यस, आमेन।
तपाईँ त्यो व्यक्ति हुनुहुन्छ। पढ त। Glory to God.
60:1, यशायाह 60:1। उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा,
उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा। वाओ, कसको महिमा? सबैले भन्नुहोस्, परमप्रभुको महिमा भन्नुहोस् त।
परमप्रभुको महिमा तँमाथि उदाएको छ।
अगाडि पढ त। म माथि उदाएको छ भन्नुहोस्।
म माथि उदाएको छ, हामी माथि उदाएको छ, मण्डलीमाथि उदाएको छ, मेरो जीवनमाथि उदाएको छ, मेरो हरेक कार्यमा उदाएको छ, शरीरमा उदाएको छ।
भन्नुहोस्, हामी माथि उदाएको छ भन्नुहोस्। मण्डलीमाथि उदाएको छ भन्नुहोस्। मेरो जीवनमाथि उदाएको छ भन्नुहोस्। मेरो हरेक कार्यमा उदाएको छ भन्नुहोस्। मेरो शरीरमा उदाएको छ भन्नुहोस्। Hallelujah, glory to God, amen.
hallelujah. yes, आमेन।
म माथि के भएको छ? उदाएको छ।
उदाएको छ।
तल पढ त। अब तल साह्रै मलाई मिठो लाग्छ यो वर्ड चाहिँ मलाई। पढ तल।
हेर, अन्धकारले
वाओ, के गर्छ अरे? अन्धकारले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई बिचरा के गर्छ अरे?
पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ।
के गरेको छ अरे?
मानिसहरूलाई ढाकेको छ।
ढाकेको छ। कहाँको मान्छेहरूलाई?
संसार।
अन्धकारका मान्छेहरूलाई, संसारमा भएका मान्छेहरूलाई, ईश्वरविहीन मान्छेहरूलाई, ईश्वर नचिनेका मान्छेहरूलाई केले ढाकेको छ अरे?
यस, यस, अन्धकारले ढाकेको छ।
अन्धकारले ढाकेको छ। तर भन्नुहोस् त, अब तल पर।
तर
वाओ, बिस्तारै पढ। के तर? तर परमप्रभु तँमाथि चम्किनुहुन्छ।
परमप्रभु तँमाथि चम्किनुहुन्छ। आमेन।
को माथि चम्किनुहुन्छ?
म माथि।
म माथि चम्किनुहुन्छ।
यस,
Because Jesus is the light of the world.
Yes, yes, Hallelujah.
Hallelujah. येशू चाहिँ को हुनुहुन्छ? संसारको ज्योति हुनुहुन्छ।
संसारको ज्योति हुनुहुन्छ।
यदि येशू संसारको ज्योति हो भने चाहिँ म पनि अब ज्योतिको सन्तान हो।
यस, यस, आमेन।
आमेन। म को अरे?
संसारको।
ज्योतिको सन्तान हो। त्यसले गर्दाखेरि चाहिँ म प्रभुत्व गर्न सक्छु, म राज्य गर्न सक्छु, म शासन गर्न सक्छु।
यस, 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 आमेन।
हालेलुया।
हालेलुया।
Because I am the light of the world.
Yes.
म संसारको के हो? ज्योति हो।
ज्योति हो।
तपाईँ संसारको ज्योति हुनुहुन्छ।
Yes, yes.
आमेन।
आमेन।
यो चेतनामा हमेसा खडा हुनुहोस्, यो चेतनामा जिउनुहोस् हमेसा, यो चेतनामा उठ्नुहोस्, यो चेतनामा काममा जानुहोस्, यो चेतनामा हमेसा प्रार्थना गर्नुहोस्। म चाहिँ संसारको ज्योति हुँ, म संसारको ज्योति हो।
Yes, yes, amen. Yes.
जस मान्छेलाई नि आजको दिनमा नि यति मात्रै थाहा छ म संसारको ज्योति हो। हामीलाई प्रभुले भन्नुभएको छ संसारको ज्योति हो। तर ज्योतिको उद्देश्य चाहिँ के हो? ज्योतिको उद्देश्य के रहेछ? ज्योतिको उद्देश्य चम्किनु मात्र होइन।
चम्किनु, चम्किनु,
ज्योतिको उद्देश्य चाहिँ के पनि रहेछ? प्रभुत्व गर्नु, राज्य गर्नु।
प्रभुत्व गर्नु, अधिकार गर्नु। Yes, आमेन।
आमेन। कुनै पनि शैतानको शक्तिमाथि, कुनै पनि किन नहोस् समस्यामाथि राज्य गर्नु हो, प्रभुत्व गर्नु।
Yes, yes, yes.
हालेलुया।
Hallelujah.
तपाईँले राज्य गर्नु सक्नुहुन्छ, तपाईँले प्रभुत्व गर्नु सक्नुहुन्छ।
Yes, आमेन। Yes, आमेन।
आमेन। म प्रभुत्व गर्न सक्छु भन्नुहोस् त, म राज्य गर्न सक्छु भन्नुहोस् त।
म प्रभुत्व गर्न सक्छु, म राज्य गर्न सक्छु।
यस, मैले भनेको कारणले गर्दाखेरि होइन, मैले घोषणा गर्न लागेको कारणले गर्दाखेरि तपाईँ राज्य गर्न सक्नुहुन्छ यो होइन, तर अलरेडी तपाईँलाई परमेश्वर राज्य गर्न सक्ने बनाउनु भएको छ।
Yes, amen. Yes, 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 amen. Yes, आमेन।
आमेन। अलरेडी के बनाउनु भएको छ अरे?
राज्य गर्ने बनाउनु।
अलरेडी तपाईँलाई परमेश्वरले राज्य गर्न सक्ने व्यक्ति बनाउनु भएको छ।
Yes, yes, amen.
किन परमेश्वरले त डिजाइन गर्दाखेरि परमेश्वर त्यसरी डिजाइन गर्नुभयो नि त।
Yes, yes.
हालेलुया।
Hallelujah.
परमेश्वरले आदमलाई आफ्नो स्वरूपमा सृष्टि गर्दै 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 कसको स्वरूपमा?
आफ्नै स्वरूपमा
हाँ? आजभोलि दुःख के लाग्छ भन्दा हाम्रो क्रिस्चियन भाइ बहिनी युथहरू पनि सलमान खानको फ्यान, बलिउड हिरोको फ्यान, हलिउड हिरोको फ्यान, कनि कसको फ्यान, कनि कसको के, अनि धेरैपल्ट फ्यान भएपछि त के हुनु खोज्छ?
त्यस्तै हुनु खोज्छ।
त्यस्तै हुनु खोज्छ नि त। उसकै नकल गर्नु खोज्छ, ऊ जस्तै हुनु खोज्छ, ऊ जस्तै लाउनु खोज्छ, ऊ जस्तै बनिनु खोज्छ। तर भन्नुहोस् त, तर भन्नुहोस् त, मलाई परमेश्वरले हरेक व्यक्तिहरूभन्दा परमेश्वरलाई प्रिसियस बनाउनु भएको छ भन्नुहोस् त।
तर यस, हरेक व्यक्तिहरूभन्दा मलाई प्रिसियस बनाउनु भएको छ, मलाई अलग बनाउनु भएको छ।
मलाई अलग बनाउनु भएको छ। म अरू जस्तो बनिनु कोसिस मैले गर्नु पर्दैन।
म अरू जस्तो बनिने कोसिस गर्नु पर्दैन।
र यदि कोही म जस्तो बन्नु कोसिस गर्छ भने पनि
यदि कोही म जस्तो बनिने कोसिस गर्छ भने त्यो चाहिँ त्यसको मूर्खता हो।
त्यो चाहिँ त्यसको मूर्खता हो। हालेलुया। किन परमेश्वरले मान्छेलाई बनाउँदै गर्दाखेरि त्यसरी बनाउनु भयो नि त।
हालेलुया। Yes, yes, आमेन।
आमेन। तपाईँ मलाई देखेर नकल गर्नु सक्नुहुन्छ, गर्नु खोज्नुहुन्छ भने चाहिँ ए म पनि सक्छु नि भनेर तपाईँले कोसिस गर्नु सक्नुहुन्छ, त्यो तपाईँको मूर्खता हो। किन भन्दाखेरि परमेश्वरले मलाई बनाउँदै गर्दाखेरि नै परमेश्वर त्यसरी बनाउनु भयो।
Yes, आमेन।
आमेन। अनि तपाईँ जस्तो बन्नु कोसिस गर्नु पनि मेरो के हो, यो मूर्खता हो यो त।
मूर्खता हो।
हालेलुया।
हालेलुया।
त्यसले गर्दाखेरि चाहिँ नि हामी जे हौँ त्यसैमा हामीले के गर्नुपर्छ? परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने हामी एक्स्ट्रा छौँ।
धन्यवाद दिनुपर्छ। Yes, hallelujah.
हालेलुया। हामीलाई परमेश्वर बनाउँदै गर्दाखेरि एक अर्काभन्दा युनिक बनाउनु भयो।
Yes, yes,
एकजना प्रचारकलाई परमेश्वरले यसरी भन्नुभयो अरे, जहिले पनि उसले बेनी के भन्छ बिली ग्राहमलाई सुन्थ्यो अरे, के हो बिली ग्राहमलाई सुन्थ्यो अरे, बिली ग्राहमलाई सुन्थ्यो अरे, बिली ग्राहमलाई। अनि बिली ग्राहम जस्तै प्रचार गर्नु मनपर्ने, बिली ग्राहम जस्तै हुनु मनपर्ने। तर प्रभुको आत्माले एक दिन भन्नुभयो अरे, छोरा मलाई अब अर्को संसारमा बिली ग्राहमको आवश्यक छैन। आमेन।
आमेन।
मैले जे तँलाई बनाएको छु मलाई त्यही चाहिन्छ।
Yes, yes, hallelujah.
हालेलुया। म तँमा चाहिँ के देख्न चाहदिनँ? बिली ग्राहम देख्न चाहदिनँ, तर तँमा चाहिँ म तँै देख्न चाहन्छु।
Billy Graham देख्न चाहन्न। Yes, yes, amen, आमेन।
आमेन। हालेलुया।
Hallelujah.
Copy कुरा राम्रो हुँदैन। के हुँदैन?
कपी कुरा राम्रो हुँदैन।
कपी राम्रो हुँदैन। आमेन।
आमेन।
अर्जिनल चाहिँ के हुन्छ?
बेस्ट.
राम्रो हुन्छ। हालेलुया।
Yes, yes, hallelujah.
कहिले पनि कपी हामीले गर्नु कोसिस गर्नुहुन्न। अरूको जीवन देखेर, अरूको लाइफ देखेर, अरूको परिवार देखेर, अरूको काम देखेर, अरूको व्यवसाय देखेर, अरूको कनि के देखेर कहिले पनि हामीले आरिस पनि गर्नु हुँदैन। अनि त्यो जस्तो हामीले बन्नु कोसिस पनि गर्नुहुन्न, किनभने परमेश्वरले हामीलाई फरक फरक हुनको लागि बोलाउनु भएको।
Yes, yes, आमेन.
आमेन। ज्योति भन्नुहोस् त, तपाईँ ज्योतिको सन्तान हुनुहुन्छ।
ज्योति। Yes, आमेन।
आउनुहोस् सबैजना आफ्नो स्थानमा खडा हौँ।